आश्वमेधिक पर्व अति पवित्र कथा छ। हजुरहरू सबजना जोडिँदै जानुहोस् है, कोही नछुट्नु होला है। अति पवित्र पवित्र कथाहरू छन्, दिव्य कथामा कोही पनि नछुटौँ है त। अब यो आश्वमेधिक पर्वको आदि प्रसङ्ग मात्रै हिजो मैले हजुरहरूलाई बताएकी थिएँ। अब बाँकी रहेको प्रसङ्ग अब बताउँदै जान्छु, सुन्दै जानुहोला। लाइक, सब्सक्राइब र सेयर पनि गरिदिँदै जाउँ है। हजुरहरू सबैजनाले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र एक हरे कृष्ण ओम नमः शिवाय अथवा जे लेख्दा पनि हुन्छ, भगवानको एउटा नाम लेख्नुहोला है त कमेन्ट बक्समा। म सर पढ्छु, सुन्दै जानुहोस् है। अब यहाँ उपर्युक्त विलाप सुनेर श्रीकृष्णलाई असह्य भयो है। यहाँ विलाप थिए अगाडि सबै। उहाँले एकपटक उच्च स्वरमा लौ तथास्तु, तिम्रो बालक जीवित होस् भनेर के भन्नुभएको थियो, उत्तराको गर्भको कुरा आयो। त्यहाँ उपस्थित सकल नरनारीहरू हर्षले गदगद हुन थाले। भगवानले तथास्तु भन्नुभयो, सबै खुसीले हर्षले गद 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 हुन थाले। श्रीकृष्ण उत्तराको समीपमा गएर खडा हुनुभयो। भगवान कृष्ण चाहिँ उत्तराको गर्भमा, उत्तराको नजिक गएर खडा हुनुभयो। त्यसै बेला द्रौपदीले हत्तरपत्त उत्तरालाई सचेत गराउँदै भनिन्, हे कल्याणी उठ उठ, सचेत हौ। हे कल्याणी उठ, सचेत हौ। जगदीश्वर भगवान योगेश्वर श्रीकृष्ण तिम्रो समीपमा प्रकट हुनुभएको छ। भगवान श्रीकृष्ण नै अगाडि प्रकट हुनुभएको छ, तिमी उठ। द्रौपदीले सम्झाइन् उत्तरालाई, हेर्नुहोस् है हुनुभएको छ। यो सुन्नासाथ घुम्टो खोल्दै मृतक पुत्रलाई बिस्तारै उठाएर काखमा लिँदै उत्तरा उठिन् र श्रीकृष्णसँग निवेदन गर्न थालिन्। उत्तरा उठेर भगवान श्रीकृष्णसँग भन्न थालिन्, हे गोविन्द, हे घटघटवासी भगवान, हे अविनाशी, हजुरले यस पुत्रभन्दा पृथक भएका अभिमन्यु र उहाँका यस पुत्रलाई समेत मृतकको रूपमा नजर भयो। हैन, मरेको पुत्रलाई देख्नुभयो, हेर्नुभयो। हे माधव, म शिर झुकाएर प्रणाम गर्दछु। हजुर अश्वत्थामाको अस्त्रले यस मृत्यु दशामा प्राप्त भएको बालकलाई चिलाइ बक्सियोस्। मरेको बालकलाई हजुरले बचाउनुहोस्, कृपा दृष्टि गरी बक्सियोस्। हे कमलनयन, यदि मैले कुनै समयमा पनि धर्मराज भीमसेन हजुरका उप कटु वाक्य नराम्रो वचन गरेकी रहेछु भने पनि यो पुत्र शोक रूपी वज्रले म अहिले मरिजाउँ। हेर्नुहोस् कस्तोसम्म वचन बोलिन् त, हेर्नुहोस् त उत्तराले, मैले हजुरहरूसँग समक्ष अथवा कसैप्रति नराम्रो कटु खराब वचन यदि बोलेको छु यदि भने म यहीँ अहिले पुत्र शोक रूपी वज्रले म यहीँ अहिले मरिजाउँ, मेरो प्राण नरहोस्, यस्तो शर्त राखेँ। हेर्नुहोस् है, परन्तु त्यो बालक पुत्र नमरोस्। यदि निर्दयी अश्वत्थामाले नजाने के लाभ देखेर यस बालकलाई वध गरेका हुन्, होइन अश्वत्थामाले के देखेर चाहिँ यो बालकलाई यस्तो गराएका हुन् प्रश्न भनेको निर्दयी भने यिनले अश्वत्थामालाई त निर्दयी भनेकी छिन् है। के देखेर चाहिँ यो बालकको वध गरेका हुन्? हे शत्रुनाशन, म शिर झुकाएर सहस्त्र बार हजार बार हजुरमा प्रणाम गर्छु, मेरो छोरालाई बचाउनुहोस्, मेरो छोरालाई बचाउनुहोस्। उत्तराको प्रार्थनै यति छ, हेर्नुहोस् है। बताउनुहोस्, बचाउनुहोस्, बचाइबक्स्योस्। हे जनार्दन, मलाई यस पुत्र शोकको, यस पुत्रको ठुलो आशा भरोसा थियो, मलाई यही पुत्रको ठुलो आशा भरोसा थियो, परन्तु सो मेरो सकल आशा भरोसा निर्दयी अश्वत्थामाले धुलो पिठो चकनाचुर पारिदिए। मलाई यो छोराको ठुलो आशा थियो, होइन र? आमालाई, एउटी आमालाई आफ्नो छोरो जन्मेला होइन, अनेक कल्पना गरेकी हुन्छ नि, सबै चकनाचुर हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यो छोरोलाई मारिदिँदा कति रिस उठ्छ होला, सोच्नुहोस् है। चकनाचुर भयो। अब सहारा देख्दिनँ, अब म मेरो निर्दयी, मेरो आशा भरोसा निर्दयी अश्वत्थामाले पानी फेरिदिए। अब म आफ्नो जीवनको सहारा केही देख्दिनँ, मलाई क्षणभर पनि जीवित रहने इच्छा छैन भगवान्, अब मलाई एक क्षण पनि मलाई बाँच्ने इच्छा छैन। हेर्नुहोस्, उत्तराले भनिन् भगवान् कृष्णसँग, यस बालकलाई सजीव अवस्थामा राखेर काखमा राखेर हजुरको दर्शन गरौँला भन्ने इच्छा थियो। यो बालकलाई काखमा राखेर हजुरको दर्शन गरौँला भन्ने इच्छा थियो। यस बालकको पिता हजुरको अतिशय प्रिय हुनुहुन्थ्यो। यस बालकको पिता अभिमन्यु, हेर्नुहोस् कति प्रिय हुनुहुन्थ्यो, भगवान् कृष्णको प्रिय हुनुहुन्थ्यो। उहाँको पुत्र मरिरहेछ, आफ्नो पिताको अपार लक्ष्मीलाई छोडेर जाने यस बालकका पिता जस्तो निर्दयी हुनुहुन्थ्यो, उस्तै यो बालक पनि निर्दयी रहेछ, मलाई छोडेर गयो। पिताले त छोडे, पतिले त छोडे छोडे मलाई, यो बालक पनि कति निर्दयी रहेछ, मलाई छोडेर गइरहेछ। बडा विलाप गरिन् उत्तराले। हेर्नुहोस् है, यो कथा छ। विलाप गरिन् होइन, निर्दयी रहेछ, क्षणभरको आयु पनि नपाई मरेर जानु पर्यो। हे जनार्दन, अभिमन्युले मर्नका निमित्त युद्ध क्षेत्रमा प्रस्थान गर्दा मैले हजुर कदाचित युद्धमा मर्नुभयो भने म पनि सती हुनेछु भन्ने प्रतिज्ञा गरेको थिएँ। मैले आफ्नो पतिलाई यदि हजुर पहिला बित्नुभयो, मर्नुभयो भने म पनि सती जाउँला भनेर प्रतिज्ञा गरेको थिएँ। परन्तु जीवनको अभिलाषाले गर्दा कृतघ्नी, मलाई कृतघ्नी बनायो, पापिनी, म त पापिनी हुँ भगवान्, म पापिनी। हेर्नुहोस्, पापिनी भनेको छैन है, म पापिनी, मैले त्यसो गर्न सकिनँ। यसको परिणाम आज मेरो कुन गति हुने हो मलाई थाहा छैन। हे प्रभु, हे भगवान्, म भन्छु बार बार कि भगवान्सँग रुनु नै छ भने, आफ्नो दुःख छ भने सबै कुरो बताउने भनेको भगवान्लाई नै हो है हजुर। भगवान्देखि बाहेक अरूलाई सुनाउँदै नहिँड्नुहोस्। आफ्नो पीडा, मनको दुःख, मनको शोक सुनाउने भनेको भगवान्लाई हो। अनि कृतघ्नी सकिन, त्यसको परिणाम आज मेरो कुन गति हुने हो। म मरेर गएपछि उहाँसँग भेट भयो भने म कतिको नक्सरी ठहरेँ होला। अब म मरेर गएपछि उहाँसँग भेट भयो भने म कतिको नकचरी ठहरेँ होला। हेर्नुहोस्, मरेर गए पनि न पतिसँग मेरो भेट भयो भने म कसरी मुख देखाउँला। हे जगतपति पालनकारी प्रभु, अभागिनीको रक्षा गर्नुहोस्, म अभागिनीको रक्षा गरिबक्स्योस्। यस प्रकारसँग विलाप गर्दा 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 उत्तरा त मूर्छित भइन्। विलाप गर्दै थिइन्, मूर्छित भइन् उत्तरा। हेर्नुहोस् है, विलाप मूर्छित भइन्। उनको त्यो अवस्था देखेर फेरि चारैतर्फ रोदन आक्रन्दनको बाढी उर्लिएर निस्क्यो होइन। ठुलो रोदन, आक्रन्दन, क्रन्दन, हेर्नुहोस् चिन्ताको, त्यो चिन्ताको आवाज कस्तो हुन्छ होइन। बाढी उर्लिएर निस्क्यो, राजभवन नै गुन्जित हुन थाल्यो। धेरै बेरपछि उनले होस पाइन् र फेरि मृत बालकलाई काखमा राखेर फेरि विलाप गर्न थाले। धेरै बेरपछि चाहिँ उनको होस खुल्यो। होस खुलेपछि अनि फेरि त्यो मृत बालकलाई काखमा राखेर अनि विलाप गर्न थालिन्। अब यो करुण विलाप हेरी नसक्नु र सुनि नसक्नु हुँदै आयो। हेर्नुहोस्, त्यो करुण विलाप सुन्न सकिन्छ हजुर? ल भन्नुहोस् त, कसैको दुःखको चित्कार, त्यो विलाप हामीले कानले सुन्न सक्छौँ होला त? हजुरले सोच्नुहोस् त, विचार गर्नुहोस्, कोही हाम्रो अगाडि आएर त्यसरी मृतक छोरालाई लिएर रुन्छ भने हामी सुन्न सक्छौँ होला, सहन सक्छौँ होला त? भगवान्ले झन् के गर्नुहुन्छ होला हेर्नुहोस् है। सुनि नसक्नुभयो। तब झटपट भगवान् श्रीकृष्णले पवित्र जल मगाई आचमन गरी आफ्नो योग बलको प्रभावले अश्वत्थामाका अस्त्रको प्रभावलाई दूर गर्दै सबैले सुन्ने गरी भन्नुभयो, हे उत्तरे, हे उत्तरे, तिमी प्रसन्न हौ न, तिमी प्रसन्न हौ, मैले तिम्रो पुत्रलाई बचाइदिएँ, तिम्रो पुत्र बाँच्यो, अब बचाइदिएँ होइन त। पवित्र जल छर्किदिनु भयो, सेचन गर्नुभयो, बच्चो त बाँच्यो होइन, बचाइदिएँ, त्यो बाँच्यो। हे कल्याणी, यदि मैले आजसम्म झुट्टा बोलेको रहेनछु, कहिले युद्धपीठ फर्काएको रहेनछु, आफ्ना मित्र अर्जुनसँग वैरभाव गरेको रहेनछु, ममा सत्य धर्म रहेछ, धर्म तथा ब्राह्मण उप अटुट श्रद्धा राखेको रहेछु, कंस केशी इत्यादिलाई धर्मपूर्वक मारेकै रहेछु भने मेरो त्यो सत्य धर्मको प्रभावले गर्दा आज यो बालक धर्मपूर्वक बाँचोस्। मैले त्यो धर्म गरेको रहेछु भने यो बालक आज बाँचोस्। हेर्नुहोस्, कृष्णलेसम्म यस्तो प्रतिज्ञा गर्नु पर्यो। हेर्नुहोस् त, भगवान् कृष्णलाई पनि कति सङ्कट पऱ्यो, कति धर्म सङ्कट परिराखेको छ। कृष्णलाई पनि सजिलो छ र हजुर? हामीलाई भन्छौँ, हामीलाई सामान्य अलिअलि दुःख पऱ्यो भने बडा आत्तिन्छौँ हजुर, धेरै आत्तिन्छौँ हामी। तर भगवान्लाई जति दुःख परेको कसलाई होला र? याद गर्नुभएको छ, राम अवतारमा रामले कति दुःख भोग्नु पर्यो, कृष्ण अवतारमा कृष्णले कति दुःख भोग्नु पर्यो, कति लीला कथाहरू हामीले सुनिरहेछौँ। हेर्नुहोस् है, भन्नुभयो बाँचोस्। यति भनेर बालकको शरीरमा भगवान्ले जल सेचन के गरिदिनु भएको थियो होइन, तत्क्षणमै प्राण सञ्चार हुँदै बालक त हतपत, बालक त हात पाउ फ्याँक्दै होइन, हात पाउलाई यसरी फ्याँक्दै बालक त च्या च्या गरी रुन पो थाल्यो।
हेर्नुहोस्, त्यो जलसेचन गर्ने बित्तिकै त बालक त च्याँ च्याँ गरेर रुन थाले। यस प्रकारसँग योगेश्वर भगवान श्रीकृष्णको कृपाले ब्रह्मास्त्रको प्रभाव विफल भएको र बालक जीवित भएको देखेर धन्य धन्य भगवान भन्दै साराले भगवान श्रीकृष्णको अद्भुत स्तुति गर्न थाले। सबैले भगवान कृष्णको अद्भुत स्तुति गर्न थाले र स्तुति गरिसकेपछि हेर्नुहोस् है, कुन्ती, द्रौपदी, सुभद्रा, उत्तरा आदि सकल स्त्रीवर्गहरूले हर्षले गदगद हुँदै उहाँलाई सहस्रौँ भनेको हजारौँ धन्यवाद, एउटा हो र हजारौँ धन्यवाद, भगवानलाई प्रणाम, कोटी कोटी प्रणाम गरेका छन् सबैले। कसले त कुन्तीले, द्रौपदी, सुभद्रा, उत्तरा आदि सकल स्त्रीले, जति स्त्रीहरू थिए त्यहाँ दुखित, सबैले भगवानलाई धन्यवाद चढाए। यसपछि मङ्गलोत्सवको वाद्य घोष हैन पूर्वक स्त्रीहरू मङ्गल गाउन थाले भगवानको हैन, गोविन्द जय जय गोपाल जय जय, मङ्गल घोष हुन थाल्यो। त्यसपछि त सुतमा ब्राह्मणहरू वेद ध्वनि गर्न थाले, ब्राह्मणहरूले चाहिँ वेद उच्चारण गर्न थाले। सुत मागधहरू भगवान श्रीकृष्णको स्तुति गाउन थाले। उत्तराले हर्षोन्मत्त हुँदै बालकलाई काखमा लिएर उहाँलाई भक्तिपूर्वक प्रणाम गरिन्। उत्तराले चाहिँ बालकलाई काखमा लिएर हेर्नुहोस् है उहाँलाई भक्तिपूर्वक प्रणाम गरिन्। उत्तराले चाहिँ भगवान कृष्णलाई, भदो होइन र कृष्णको, कृष्ण त भदो हो नि उत्तराको त, हेर्नुहोस् त आफ्नो भदा नै भए पनि भगवान कृष्णमा कसरी भक्ति राख्नु भएको छ, कति प्रेम गर्नुभएको छ हेर्नुहोस् त। त्यसैले प्रणाम गरिन्। श्रीकृष्णले सो पुत्रोत्सवको उपलक्ष्यमा अब हेर्नुहोस् है, अनि तुति गाउन थाले, काखमा लिएर भक्तिपूर्वक प्रणाम गरिन्। पुत्र परिवारलाई नाना प्रकारका रत्नहरू पनि दिनुभयो। भगवान कृष्णले नाना प्रकारका रत्नहरूको वर्षा गराइदिनु भयो। श्रीकृष्णका साथ आएका अन्य यादव वर्गहरूले पनि यथेष्ट हर्ष बढाइका पुरस्कार पाए, कृष्णका साथमा जति आएका थिए। त्यसपछि स्वयं कृष्णले अभिमन्युको शेषपछि पाण्डव कुलको नाम के राख्नुभयो त परीक्षित भनेर राख्नुभयो। कृष्णले राख्नुभएको नाम भनेर बताएको छ यो महाभारतमा चाहिँ है। कृष्णले पाण्डव कुलको यो रक्षा गर्ने रक्षक भएको हुनाले यो चाहिँ अब परीक्षित भएर रह्यो भनेर कृष्णले नामाकरण गराइदिनु भयो, परीक्षित भनेर नाम राख्नुभयो है। उत्तराको छोराको नाम परीक्षित भयो भनेर नामाकरण गर्नुभयो। त्यसपछि सबै आफ्नो आफ्नो निवासस्थानतर्फ लागे, सबै अब लागे हिँडे है। एक महिनासम्म त यही परीक्षित जन्मको हर्षोल्लासको साथ एक महिनासम्म त परीक्षित जन्मको खुसीले हर्षले हेर्नुहोस् यति रमाइलो भयो, हर्षोत्सवमा नै बित्यो, एक महिना बित्यो। त्यतिन्जेल पाण्डव धन लिएर फर्किसकेका थिए है। त्यतिन्जेल चाहिँ पाण्डवहरू के गरेका थिए, धन लिएर फर्किसकेका थिए। कृष्णको मुखारविन्दबाट परीक्षितको जन्म वृत्तान्त सुन्न पाउँदाखेरि उनीहरू त अत्यन्तै प्रसन्न भए। भगवान श्रीकृष्णको जन्मको विषयमा, परीक्षितको जन्म विषयमा कृष्णको मुखबाट सुन्न पाउँदा बडा खुसी, सब खुसी थिए, सबै खुसी थिए। श्रीकृष्णको आफ्ना उपरको करुणा देखेर उनीहरूको हृदय प्रफुल्लित भयो। भगवान श्रीकृष्णको हैन त्यो प्रेम, भगवान कृष्णप्रतिको प्रेम देखेर, कृष्णको उपर करुणा देखेर सबैको हृदय खुसीले प्रफुल्ल भयो, रमाए है। केही दिनपछि महर्षि वेदव्यासजी फेरि हस्तिनापुर आउनुभयो। हेर्नुहोस् है, यो कथा बडा अति उत्तम छ। हेर्नुहोस् है, यो चाहिँ आश्वमेधिक पर्व हो है। यो चाहिँ महाभारतको आश्वमेधिक पर्व आउनुभएको थियो। पाण्डवहरूले यादव तथा अन्धकवंशी अतिथिवर्गको यथोक्त सत्कारका साथ उहाँको भक्तिपूर्वक पूजा गरे। वेदव्यासजीको भक्तिपूर्वक पूजा गरे। तब युधिष्ठिरले सुखासनमा विराजमान व्यासजीसँग सविनय निवेदन गर्नुभयो, महर्षिवर्य पितामह, हजुरको कृपाले हामीलाई हिमालयबाट यथेष्ट धन प्राप्ति भयो। यस धनलाई हामीले कुन कार्यमा कसरी खर्च गर्ने? धन प्राप्ति भयो भने पनि सीमित ठाउँ चाहिन्छ है खर्च गर्ने, जथाभावी खर्च गर्नु हुँदैन। धन भगवान्ले हामीलाई दिनुभएको छ भने पनि धनलाई हामीले सदुपयोग गर्नुपर्छ। कसरी खर्च गर्ने हो सो उपदेश पाउन व्यासले भन्नुभयो, राजन, अब तिमी यस धनले अश्वमेध नामको यज्ञ गर, त्यही यज्ञको दक्षिणामा तिम्रो यो धन खर्च होस्, किनभने अश्वमेध यज्ञ गर्नाले जन्म जन्मान्तरका सकल पापहरू नष्ट भएर जान्छ।
व्यासजीले युधिष्ठिर महाराजजीलाई भन्नुभयो, अब तिमीले यो धनले तिमीले चाहिँ अश्वमेध नामको यज्ञ गर, पापहरू सबै नष्ट हुन्छन्, तिम्रा जति दोष छन् पाप छन् नाश भएर जान्छन्। यो सुनेर युधिष्ठिरले श्रीकृष्णसँग भने, वासुदेव, हे महाबाहु यदुनन्दन, यदि हजुरको करुणा रहन्छ भने म अश्वमेध यज्ञ गर्न पाऊँ, आज्ञा बक्सियोस्। हजुरको आज्ञा बिना म कुनै पनि कार्य गर्न सक्दिनँ। ठुला बडाको आज्ञा लिएर कार्य गर्नुपर्छ, नयाँ कार्य आरम्भ गर्न थालिन्छ भने हजुर मेरो परम गुरु हुनुहुन्छ, हजुरकै कृपाले मलाई आज यो समस्त भूमण्डल एक छत्र राज्य मिलेको छ, हजुरकै कृपाले। अब आज्ञा बक्सिन्छ भने म सकल पापदेखि मुक्त हुन पाऊँ प्रभु, हे मुनिवर, म सबै पापदेखि मुक्त हुन पाऊँ। हजुर नै यज्ञ हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, धर्म हुनुहुन्छ, प्रजापति हुनुहुन्छ, प्राणीहरूको लय स्थान हुनुहुन्छ भन्ने कुरा मलाई पुरा याद छ। यसले आज म अश्वमेध यज्ञका निमित्त आज्ञा माग्दछु, जो कृपा हे गुरुदेव। श्रीकृष्णले भन्नुभयो, महाराज, तपाईँ मलाई यस्तो ठान्नुहुन्छ भने मेरो महान सौभाग्य हो। परन्तु म तपाईँको आज्ञाकारी सेवक हुँ। तपाईँ हाम्रा राजा र परम मान्य हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि तपाईँ मेरो आज्ञा मान्नुहुन्छ भने म बहुतै प्रसन्नता साथ आज्ञा दिन्छु, म खुसी भएर आज्ञा दिन्छु। तपाईँ अश्वमेध यज्ञ गर्नुहोस्, तपाईँ अश्वमेध नामको यज्ञ गर्नुहोस्। त्यसमा मैले जे जति गर्नुपर्छ सो पनि यसो गर भनी आज्ञा दिनुहोस्। मलाई केही पनि थाहा छैन, जे जति गर्नुपर्ने छ यसो गर भनेर मलाई आज्ञा दिनुहोस्, म गर्नेछु। यसरी पो कर्म गर्न लाग्नु भएको छ त युधिष्ठिर महाराजजीले। आज्ञा दिनुहोस्, म हुनेसम्म सेवा गर्न म तयारी छु हे गुरुदेव। युधिष्ठिरले व्याससँग भने, महामुनि, हजुर वेदशास्त्रको ज्ञाता हैन, वेदशास्त्रको ज्ञाता हुनुहुन्छ त वेदव्यास त हुनुहुन्छ। यसकारण यज्ञको आरम्भ गर्नुभन्दा पहिला के गर्नुपर्छ सो कुरा आज्ञा होस् हैन। यज्ञ आरम्भ गर्नुभन्दा पूर्व के गर्नुपर्छ आज्ञा होस्। व्यासले भन्नु, धर्मराज, यज्ञ आरम्भको निमित्त चैत्र मास पूर्णिमाको बहुतै पुण्य दिन छ। चैत्र मासको पूर्णिमाको दिन धेरै पुण्य दिन छ। म र महर्षि याज्ञवल्क्य भएर तिमीलाई दीक्षित गराउला। याज्ञवल्क्य र म भएर है, व्यास भएर तिमीलाई दीक्षा दिउँला, दीक्षा गराउला। अब आज भोलिदेखि नै यज्ञका निमित्त सरसामान जम्मा गर्ने काम होस्। यस यज्ञमा सबभन्दा मुख्य कुरा भनेको घोडा हो। अश्वमेध यज्ञमा सबैभन्दा मुख्य कुरा भनेको घोडा हो हैन। उत्तम घोडा छानेर छोड्नुपर्छ। सो घोडाले समस्त पृथ्वी घुमेर तिम्रो यश फैलाउनेछ। त्यो घोडाले चाहिँ सबै पृथ्वी घुम्छ, घुमेर यश कीर्ति फैलाइदिनेछ। पहिले घोडाको तलास गर्नुपर्छ। युधिष्ठिरले जो आज्ञा भनी जवाफ दिए है। अब पहिलो नम्बरमा त मुख्य चाहिने रहेछ घोडा अश्वमेध यज्ञको लागि। हेर्नुहोस् है, नामै त अश्वमेध, अश्व भनेको घोडा हैन। यथा समयमा यज्ञको सकल सामग्री तयारी गरियो। घोडा छोड्नुभन्दा अगाडि युधिष्ठिरले व्याससँग घोडा एक्लै नै छोड्ने कि उसको पछि अरू केही कोही जानुपर्छ भनेर सोधे हैन। अब घोडा मात्रै छोड्ने कि अरू कोही पनि जानुपर्छ कि पछि पछि भनेर सोधे है। अनि तब व्यासले भने, घोडा एक्लै छोडिँदैन, उसको रक्षाका निमित्त धनुर्धारी अर्जुन जान्छ। पछि पछि अर्जुन जान्छन् घोडाको रक्षाको लागि। अर्जुनको सहायताका निमित्त केही आवश्यकीय सेना पनि हुनुपर्छ। त्यो यज्ञ त्यो घोडामा अर्जुनको रक्षाको लागि अलिकति केही सेना पनि पठाउनुपर्छ। भीमसेन र नकुल यही राज्यको रक्षाका निमित्त बस्छन्। घरतर्फ हेरविचारको निमित्त सहदेवले यहीँ बस्नुपर्छ। यो सुनेर युधिष्ठिरले अर्जुनलाई बोलाएर भने, बाबु, यज्ञारम्भको आदिमा एउटा घोडा छोड्नुपर्छ। त्यस घोडाको रक्षा गर्ने काम मैले वेदव्यासको आज्ञा अनुसार तिमीलाई खटाएँ। व्यासजीले यो आज्ञा दिनुभएको छ, तिमीलाई खटाएँ, किनभने तिमीभन्दा अर्को यस कामको लायक पुरुष कोही देख्दिनँ। युधिष्ठिर महाराजजीले अर्जुनलाई भन्नुभयो है, तिमीले यस घोडाको साथसाथै समस्त पृथ्वी घुमेर देश देशका राजाहरूलाई निमन्त्रणा गर्नुपर्छ। भरसक कसैसँग युद्ध गर्नु नपर्छ है। सबैलाई निमन्त्रणा चाहिँ गरौँ, भरसक कसैसँग युद्ध नहोस्। अर्जुनले के भन्नुभयो, आज्ञा शिरोपर गरी शिर झुकाए दाजुको चरणमा। हेर्नुहोस्, दाजुभाइमा कस्तो प्रेम। शुभ मुहुर्तमा दिग्विजयका निमित्त विधि विधानपूर्वक घोडा छोडियो। अर्जुन दल बलसहित उसको रक्षक बनेर पछि लागे। हेर्नुहोस् है, प्रस्थान गर्ने बेलामा युधिष्ठिरले भने, बाबु, जहाँसम्म हुन्छ युद्ध गर्नु नपरिकन देश देशका राजाहरूलाई मिजासैसँग हात लिई यज्ञमा आउन भनी राजी गराएस् है भनेर युधिष्ठिर महाराजले भन्नुभयो। केही दिन हिँडेपछि सबभन्दा पहिले जयद्रथको पुत्र आफ्नो सिन्धु देशीय सैन्य समेत भई अर्जुनलाई घेरे। हेर्नुहोस् है, जयद्रथका पुत्रहरूले घेरे। उनका साथ अर्जुनको घोर सङ्ग्राम पर्यो। हेर्नुहोस्, युद्ध नगरी गर्नुभन्दा पत्तै लागेन, युद्ध नगरी सुखै भएन। घेरे। अनि केही समय केही लागेन, उनी अर्जुनद्वारा मारिए जयद्रथका पुत्र। उनी धृतराष्ट्र राजकुमारी दुशल्लाका पुत्र थिए। अब मारिएपछि पुत्र शोकले व्याकुल दुशल्ला पौत्रलाई लिएर अर्जुन भएका ठाउँमा दौडँदै आइन्। दुशल्लाको छोरो थियो जयद्रथको पुत्र, होइन? हेर्नुहोस् है। अब त्यस बेला अर्जुन सिन्धी क्षेत्रीयहरूसँग लड्दै थिए। त्यस अवस्थामा युद्धस्थलमा दुशल्ला पुगेकी हुनाले देख्न साथ अर्जुन रोकिए, एकैछिन रोकिए। तब दुशल्ला रुँदै आफ्नो दुःख दर्द बताइन्, होइन, आफ्नो सबै कुरा बताइन्। अर्जुनले उनलाई हर तरहबाट धैर्य प्रदान गरी अश्वमेध यज्ञमा आउनका निमित्त स्वीकृति गराए। यज्ञमा आउन स्वीकृत गराए। उनले आफ्नो सट्टामा पौत्रलाई पठाउनेछु भनी प्रतिज्ञा गरिन्। अब म पौत्रलाई पठाउँछु भनेर प्रतिज्ञा गरिन्। यसपछि घुम्दै गएको घोडा सिन्धु देशलाई नागेर अर्को देशमा के पुगेको थियो, एकाएक भगदत्त पुत्र ब्रजदन्त, जरासन्धका पौत्र, कान्धारका क्षेत्रीयहरू र शिशुपालका पुत्र समेतले अर्जुनलाई घेरा हालिहाले। हेर्नुहोस् है, सबैले अर्जुनलाई घेरा हाले। उनीहरूलाई पनि युद्धमा परास्त गराई अर्जुनले अश्वमेध यज्ञमा आउनका निमित्त निमन्त्रणा गरे। हेर्नुहोस् है, सो निमन्त्रणा उनीहरूद्वारा स्वीकृत भयो। त्यहाँबाट अगाडि बढेर घोडा मणिपुर पुग्यो। उहाँको राजाको नाम बब्रुवाहन थियो। ल, बब्रुवाहन हेर्नुहोस् है, बब्रुवाहन को थिए त? भगवान कृष्णका छोरा। ल हेर्नुहोस्, अब बडा मजा कथा छ। थिए। उनी अघि अर्जुन तीर्थयात्रामा गएका बखत चित्राङ्गदासँग विवाह हुँदा तिनै चित्राङ्गदाको यज्ञमा पैदा भएका अर्जुनकै पुत्र थिए बब्रुवाहन। ल हेर्नुहोस्, कति राम्रो कथा आयो है। अर्जुनकै पुत्र थिए। आफ्ना पिता अर्जुन आइपुगेको सुन्नासाथ उनी भेट गर्न भनी आए। छोरा आएको थाहा पाएपछि, होइन, आफ्नो पिता आएको थाहा पाएपछि बब्रुवाहन पनि आए। भेट भएपछि अर्जुनले भने, बाबु, यदि तिमी मेरो वीर पुत्र हुँदा हौ त यो घोडा पक्रेर मसँग युद्ध पो गर्नु पर्थ्यो त, होइन, युद्ध पो गर्नु पर्थ्यो त। स्वास्नीले भेट्न आए झैँ नामर्दीपन लिएर किन आयो? हेर्नुहोस् कस्तो शब्द बोल्नुभयो अर्जुनले, होइन, स्वास्नीले भेट्न आए झैँ तिमी नामर्दीपन भएर किन यहाँ आयो? हेर्नुहोस् कति दुःख भयो होला त, होइन, छोरो भेट्न बल्ल पिता कति समयपछि भेट गर्न आउँदा पिताले यस्तो भनिदिन्छन्। हेर्नुहोस्, होइन, भेट्न किन आयो? हुन त तिमी आफ्नो पिता सम्झेर मसँग भेट गर्न आएकोमा त म बहुतै प्रसन्न छु, परन्तु तिमीले यो क्षेत्रीय उचित कर्म नगरेकोमा चाहिँ म तिमीलाई धिक्कारै दिन्छु। तिमीले क्षेत्रीय उचित कर्म चाहिँ गरेनौ, यो धिक्कार छ। परन्तु अर्जुनको यो कुरा सुनेर बब्रुवाहनको छोराको कन्सिरी तात्यो। अब बब्रुवाहनको कन्सिरी रिसाए, हेर्नुहोस् है, अति रिसाए अर्जुनदेखि। उनी क्रोधले फनफनिँदै, होइन है, फरक्क फर्केर आफ्नो नगरमा आएर युद्धको तयारी गर्न थाले। उनको सैन्य रणभूमिमा उपस्थित भयो। ल हेर्नुहोस् है, उनको सैन्य रणभूमिमा उपस्थित भयो। उनी आफै पनि युद्धका निमित्त तमतमायार भए। उनको सैन्यले अर्जुनको घोडालाई पक्रिएर एक ठाउँमा बाँधी अर्जुनलाई युद्धको निमित्त हाँक दियो। हेर्नुहोस् है, हाँक दियो। क्रमशः पिता पुत्रमा पनि घोर घमासान युद्ध भयो। ल हेर्नुहोस् है, अब युद्ध नगरी आउनु भने युधिष्ठिर महाराजले युद्ध नगरी सुखै पाएनन् अर्जुनले। हेर्नुहोस् होइन, पिता पुत्रको बब्रुवाहन र अर्जुनको घमासान युद्ध भयो। अर्जुनको प्रहारको एकाएक उत्तर बब्रुवाहनमा फुर्ती साथ दिन थाले। हुँदा हुँदा अर्जुनलाई नै जब आछु आछु पर्यो, अर्जुनलाई नै जब आछु आछु पर्यो, तब उनले क्रोधको आवेगमा बब्रुवाहनलाई मार्नका निमित्त एक बाण छोडे। मार्नलाई नै छोडे अर्जुनले। हेर्नुहोस् है, त्यस बाणलाई बब्रुवाहनले त्यस्तै बाण छोडी बिचैमा विफल गराउँ भन्दा त परस्परमा लाग्न जानाले दुवैजना केही बेरको निमित्त मूर्छित भए। अर्जुन पनि मूर्छित, बब्रुवाहन पनि मूर्छित भए। पछिबाट बब्रुवाहनको मूर्छा कम भएर उनी उठे। अर्जुन मूर्छैमा थिए। उनको त्यो अवस्था देखेर बब्रुवाहनलाई आश्चर्य लाग्यो। हेर्नुहोस् है, उनी झटपट अगाडि गएर हेर्छन् त अर्जुन सर्वाङ्ग ठन्डा पो भइसकेका छन्। बब्रुवाहनलाई बडा चिन्ता, हेर्नुहोस् मैले पितालाई मारे, देखे अर्जुन साँच्चै नै मरिसकेका पो रहेछन् कि। सो देख्न साथ बब्रुवाहनका शरीरमा त चिटचिट चिटचिट पसिना आयो चिन्ताले। हेर्नुहोस् कोही मान्छेलाई बडा धेरै नै चिन्ता भयो भने के हुन्छ थाहा छ? शरीरमा सर्र पसिना आउँछ, याद छ है? चिन्ताले, बढी चिन्ताले। धिक्कार धिक्कार, मैले पितृ हत्या गरेछु, पितालाई मारेँ होइन, अब के गर्ने होला भनी चिच्याउन थाले। हेर्नुहोस् है अर्जुन, ती बब्रुवाहन। केही बेरपछि यो खबर बब्रुवाहनकी माता चित्राङ्गदा कहाँ पनि पुग्यो। उनी रुँदै कराउँदै दौडँदै अरू अर्जुनको लास पडिरहेको ठाउँमा आइपुगिन्। उनको साथसाथै अर्जुनकी अर्की पत्नी उलुपी पनि त्यहाँ दाखिल भइन्। अर्जुनकी अर्की पनि पत्नी थिइन् है, उलुपी त्यहाँ दाखिल भइन्। दुवैजना छाती पिटेर विलाप गर्न लागे। सो देखेर बब्रुवाहनको झन् विचित्र हाल भयो। हेर्नुहोस् है, अनि विचित्र हाल भयो। विलाप गर्दा गर्दै उनी एकाएक पितृ हत्याकारी शरीरलाई म धारण गर्न सक्दिनँ भनी आत्महत्याको निमित्त तयार भए बब्रुवाहन। हेर्नुहोस् है, चिन्ता परेको भएन, बडा अद्भुत भयो यहाँ। हेर्नुहोस् है, के गर्ने, आत्महत्याको तयारी गरे। यो बेलाको घटना हृदय विदारक थियो होइन, हृदय नै छ्या छ्याउने खाले थियो। के गर्ने कसो गर्ने कसैलाई होस थिएन। अन्त्यमा आत्महत्या तयार भएका बब्रुवाहनलाई रोक्दै उलुपीले भनिन्, बाबु पर्ख पर्ख, म एक यत्न गर्छु, सो यत्न सफल भयो भने हामी सबैको कल्याण हुन्छ। उलुपीले भनिन् है, नाकी हामी सबैको कल्याण हुन्छ। यति भनेर उलुपीले मरेका सर्पहरूलाई बिउताउने मणिलाई सम्झिन्। उनले सम्झने साथ मणि एकाएक कहाँ कहाँबाट आएर मणि प्रकट भयो। ल हेर्नुहोस् है, सर्प, मरेका सर्प बचाउने मणि प्रकट भयो। अनि प्रकट भयो। अनि सो मणिलाई उलुपीको आज्ञा अनुसार बब्रुवाहनले हातमा उठाएर अर्जुनको छातीमा राखी के राखिदिएका थिए। अर्जुन त निद्राबाट बिउजे चाहिँ जुरुक्क उठे। ल हेर्नुहोस् है, उलुपीलाई थाहा रहेछ यो कुरो चाहिँ। अनि जुरुक्क उठेर बसे। उनले अगाडि उलुपी र चित्राङ्गदालाई खडा देखेर सोधे, ओहो होइन, उलुपी र त अर्जुनलाई त पत्नी उलुपीसँग बिहा गरेर गएको थाहा थियो, बिर्सिया थिए है। अनि ओहो, तिमीहरू यहाँ कहाँबाट उम्र्यौ? उलुपीले सबै हाल बताइन्। तब अर्जुनले बब्रुवाहनलाई हृदयमा लगाएर आशीर्वाद दिए। हेर्नुहोस्, छोरालाई हृदयमा लगाएर आशीर्वाद दिए। आशीर्वाद दिइसकेपछि त्यहाँबाट सबैजना अर्जुनलाई लिएर बब्रुवाहनको राजमहलमा गए। उनीहरूको सत्कार पाउँदा र धेरै दिनपछि मिलाप हुँदा अर्जुनलाई ठुलो हर्ष भयो। धेरै दिन धेरै समयपछि मिलाप भएको हो नि त होइन उलुपीसँग। त्यही दिन विश्राम गरी माताहरूसित बब्रुवाहनलाई अश्वमेध यज्ञमा आउनका निमित्त निमन्त्रणा दिई घोडाका साथ अर्जुन हस्तिनापुर फर्के। त्यति गर्दा घोडाले जति देश घुम्नु पर्दथ्यो सो अब घुमाई पनि समाप्त भइसकेको थियो। यसै प्रकारसँग दिग्विजय गरेर फर्केका अर्जुनलाई देखि युधिष्ठिर आदि अत्यन्त हर्षित भए। युधिष्ठिर आदि अब फर्किसके होइन, फर्के बडा खुसी भए। दिग्विजयबाट अर्जुन फर्केर आएपछि यज्ञमा बाँकी रहेका क्रियाहरू क्रमशः हुन थाले। ब्राह्मणहरूको आज्ञा अनुसार यज्ञशाला, यज्ञभूमि, मण्डपहरूको रचना भयो। आगन्तुक देश देशका राजा, नाता सम्बन्धी अन्यान्य इष्टमित्रहरूका निमित्त हजारौँ सुन्दर सुन्दर सर्वसामग्री सम्पन्न निवास स्थान पनि बनाए होइन, बस्ने ठाउँ बनाए। त्यसपछि ती सबलाई अरू अरू छुटेका इष्टमित्रहरूलाई निमन्त्रणा पठाउने काम भयो। यथा यथा समयमा अनेक रत्नमणि, माणिक्य आदि किसिम किसिमका नाना है सारा निमन्त्रणामा यज्ञमा सम्मिलित भए। युधिष्ठिरले ती सबलाई आदरपूर्वक यथोचित रूपले ठुलो सम्मान गरे है। अब अनि सम्मान गरे। सुवर्णको यज्ञ मण्डप बनेको थियो। त्यहाँका निमित्त चाहिने पात्रहरू पनि सुवर्णकै थिए। जनसमूहको भिड सम्हाली नसक्नु भएको थियो हेर्नुहोस् तापनि। अनि गोलमाल रत्ती पनि हुन नपाउने गरी पुरा प्रबन्ध गरिएको थियो। संसारका अण्डज, स्वेदज, उद्भिज, पिण्डज प्राणीहरू एकत्रित भएका थिए। सबै प्राणीहरू एकत्रित भएका थिए। गोधन अन्नधनले गर्दा यज्ञशाला नै परिपूर्ण देखिन्थ्यो। ब्राह्मण र वैश्यहरू निवासस्थान अत्यन्त रमणीय देखिन्थे। ब्राह्मण र वैश्यहरूको स्थान चाहिँ रमणीय देखिन्थे। एक एक पटक एक एक लाख ब्राह्मणहरूले भोजन गर्थे। भोजनको सूचनाका निमित्त दिनभर कयौँ नगरा बस्दथे। कयौँ दिनसम्म त्यही क्रम जारी रह्यो। त्यही दुध घिउका कुण्ड अन्नहरूको पहाडको गिन्ती नै थिएन अन्नहरूको होइन। पकाउने पस्कने ब्राह्मणहरूको सङ्ख्या मात्रै 1000 भन्दा पनि बढी थियो पकाउने पस्कने। ती पनि 101 पाक विद्यामा निपुण छानेर राखिएका थिए। हेर्नुहोस् कति राम्रा कथाहरू छन्। यज्ञको आरम्भ भएपछि व्यास आदि ऋषिहरूले महाराज युधिष्ठिरलाई दीक्षा दिए। युधिष्ठिरले यज्ञ सिद्ध होस् भनी किसिम किसिमका दानहरू गरे। बेल, खयर, डुम्री।